एभ्रिवान, नमस्ते एन्ड गुड आफ्टरनुन यहाँहरू सबैजनालाई। हजुर, आज फेरि तपाईँहरूको माझ मैले मेरो अर्को भ्लग लिएर आएको छु। हजुर, आज चाहिँ एकदमै सर्ट एन्ड स्विट गिलोचटपटे कसरी बनाउने भनेर चाहिँ तपाईँहरूलाई आज देखाउन गइरहेको छु। हुन त यो सब तपाईँहरू सबैजनालाई थाहा छ यो कसरी बनाउने भनेर। सोफार हजुर जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सायद चटपटे मन नपर्ने तपाईँहरू कोही पनि हुनुहुन्न होला पक्कै पनि, होइन? सो हजुर, आज चाहिँ एकदमै तपाईँको चटपटे खाने मुड भएकोले गर्दाखेरि प्लस मेरो फ्यामिली मेरो नानीहरूले पनि चटपटे खाने भनेर भन्यो है। सो why not, आज तपाईँकोमा चाहिँ यसो सानो तपाईँको चाहिँ छोटो भ्लग लिएर आएको छु हजुर, चटपटे कसरी बनाउने भनेर है। हजुर, अब ढिलो नगरिकन चटपटे बनाउनेतिर लागौँ है त। अब चाहिँ तपाईँलाई मैले यो गिलोचटपटे बनाउनको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू देखाउन गइरहेको छु। हजुर, यसमा चाहिँ सुरुमा हजुर यो मैले अघि उसिनेर राखेको आलु तपाईँको काटेर सानो सानो तपाईँको स्मल पिसेस बनाएर राखेको छु यो भाँडामा। अनि तपाईँको यहाँनिर छ हजुर यो तपाईँको काटेर राखेको हरियो खोर्सानी, यो नुन भयो। अनि तपाईँको यो चाहिँ फुड कलरिङ ओरेन्ज कलरमा। अनि यसमा छ तपाईँको यो चाहिँ अर्को सिधे नुन यहाँनिर छ, यो चाहिँ तपाईँको स्वादको लागि हो। अनि त्यसपछिबाट मैले यहाँनिर काटेर राखेको यो क्युकम्बर छ, अनि यो व्हाइट क्यारोट मुला हजुर, त्यसपछिबाट यो काटेर राखेको कागती लेमन भयो होइन। अनि त्यसपछिबाट यहाँनिर छ हजुरको यो काटेर राखेको क्यारोट, अनि तपाईँको यो छ हजुरको काटेर राखेको रेड अनियन है। अनि त्यसमा हामीलाई चाहिन्छ यहाँनिर हजुर यो चाट मसला, यो चाहिँ तपाईँको अप्सनल छ होइन, तपाईँले लाउनु भए पनि हुन्छ नलाउनु भए पनि हुन्छ। अनि तपाईँको यो छ हजुरको ग्राम फ्लोर हजुर बेसन, तपाईँको यो चाहिँ झोल बनाउनुको लागि, यो त भइहाल्यो हजुरको भुजा होइन। अनि त्यसपछिबाट यहाँनिर छ हजुर यो तपाईँको तोरीको तेल छ, त्यसपछिबाट यो भुजा छ। यहाँनिर चारजना फ्यामिलीको लागि हो मैले यो चटपटे बनाउन गइरहेको, त्यही भएर मैले चाहिँ अलिकति धेरै यो ग्रेभी बनाउन गइरहेको छु। हजुर, अब यो तपाईँको बेसनको पिठोमा चाहिँ मैले यो तपाईँको एग येलो कलर पाउडर हजुर, यो चाहिँ तपाईँको फुड कलरिङ हो, यो लाउनु गइरहेको छु, यो चाहिँ तपाईँको कलरको लागि। हाफ टी स्पुन जति चाहिँ तपाईँको यो चाहिँ फुड कलरिङ लाउँदैछु यसमा। अब हेरौँ तपाईँको अहिले एकछिनमा कलर कतिको आउँछ आउँदैन होइन। सो यसमा फेरि मैले अलिकति थपिदिएँ अझै। ओके, ल बिस्तारै बिस्तारै अब यो चिसो पानी मैले यहाँ लगाइरहेको छु है। यसमा चाहिँ तातो पानीले मिक्स गर्ने होइन, तपाईँको यो चिसो पानीले मिक्स गर्ने। यो त चिसो पानीले चाहिँ तपाईँको मिक्स गर्यो भने अलिकति मजाले घोलिन्छ भनौँ न। म यो मेरो ग्यास अन गर्छु। यदि तपाईँको अब ग्रेभी चाहिँ पातलो भयो भने तपाईँले फेरि पनि यसमा यो बेसनको पिठो मिक्स गरेर चाहिँ तपाईँले अलिकति यसलाई चाहिँ थिक, अलिकति बाक्लो ग्रेभी बनाउन सक्नुहुन्छ। एटलिस्ट 5 मिनटसम्म यसरी पकाउने। अब मेरो यो ग्रेभी रेडी भइसकेको छ होइन। अघि चाहिँ तपाईँको अलिकति कलर अलिकति हल्का भएको थियो, त्यही भएर मैले चाहिँ फेरि यसमा अलिकति तपाईँको चाहिँ हाफ टिस्पुन अफ एनदर तपाईँको चाहिँ फुड कलरिङ थपेर यो अहिले चाहिँ अलिकति अब गाढा भएको छ। सो हजुर, अहिले देखिराख्नु भएको छ होइन, तपाईँको यसको चाहिँ एकदमै अब थिकनेस चाहिँ एकदमै पर्फेक्ट भएको छ। सो एकदमै अलिकति धेरै क्वान्टिटीमा बनाउन गइरहेको छु हजुर। सो यो बलमा जुन अघि यो मैले काटेर राखेको यो सबै मेरो भेजिटेबल्सहरू छ, यो सबै अब मैले चाहिँ यो बलमा हाल्छु। ओके, सो यसलाई चाहिँ बिस्तारै बिस्तारै सबै हाल्ने। सो यो तपाईँको चाहिँ क्यारोट भयो। अनि त्यसपछिबाट फेरि यो क्युकम्बर मिक्स गर्ने यसरी। यो तपाईँको यो क्युकम्बर मिक्स गरिसके पछाडि अनि त्यसपछिबाट फेरि हजुर यो जुन मैले अघि काटेर राखेको यो मेरो प्याज हजुर यो सबै लगाइदिने यसरी। अघि मैले काटेर राखेको यो हरियो खोर्सानी यसलाई पनि तपाईँको यो सबै मिक्स गरिदिने। मैले काटेर राखेको यो उसिनेको आलु यो पनि यहाँ सबै मिक्स गरिदिने। यो दालमोटलाई पनि हजुर सबै यो मिक्स भेजिटेबल्ससँग यसरी मिसाइदिने यहाँनिर। हजुर बल्ल मैले यो अन्तिममा तपाईँको यो मुरै हजुर यो मैले यो भुजा लाउन गइरहेको छु है त। ओके, सो यसलाई पनि यसरी लगाइदिने। ओके, लगाइदिने। एक चम्चा यो सेतो नुन, हामीले नर्मल खाने यो नर्मल नुन लाउँदैछु, सिधे नुन है। तपाईँको नेपालमा अब हामीले होइन पाते नुन पनि भन्छौँ, सिधे नुन पनि भन्छौँ। सो यसले चाहिँ तपाईँको चटपटे एकदमै मिठो बनाउने यसको चाहिँ स्वाद बढाउँछ भनौँ न यो तपाईँको सिधै नुनले चाहिँ, त्यही भएर यो सिधै नुन पनि यो सबै मैले यहाँ लगाइदिइरहेको छु। एक चम्चा रातो धुलो खोर्सानी झन्डै तपाईँको 1.5 भयो। ओके, यो मैले चाट मसला यो एक चम्ची हालेँ, तपाईँको सकिन आँटेछ खै, यो सबै लगाइदिइहाल्नु पऱ्यो यतिको। ओके, यो मेरो चाट मसला भयो। मस्टार्ड ओइल यो लगाउन गइरहेको छु यो फ्लेभरको लागि। फेरि अलिअलि लगाइदिने, यो चाहिँ तपाईँको जस्ट फ्लेभरको लागि मात्रै हो। यसरी म वरिपरि यसरी निचोर्दै यसरी लगाइदिने। ओके, ल फेरि यसमा अर्को कागती लगाइदिने। फेरि मैले चाहिँ अब यो अघिको तपाईँको ग्रेभी हाल्न गइरहेको छु। यसलाई अलिकति चिसो हुनु दिनुपर्ने है, तर अब मसँग त्यति टाइमै नभएकोले गर्दाखेरि हल्का चिसो चाहिँ भइसकेको छ। सो यसमा चाहिँ मैले चाहिँ अब हातमै मजाले तपाईँको यो ग्लोभ्स लगाएर मजाले अब हातैले यसरी मोलेँ। अलिकति नुन चाख्नु पऱ्यो है थोरै। ठिक्कको भएछ, पिरो अमिलो पनि नुन पनि। Very nice. यो चाहिँ मेरो फ्यामिलीको लागि लन्च है हजुर आज। ए तपाईँको गिलो चटपटे हजुर मेरो खानाको लागि एकदमै रेडी भइसकेको छ चाहिँ। मेरो सानो छोरा चाहिँ स्कुल गइरहेछ। अब म अनि मेरो ठुलो छोरा अनि मेरो श्रीमानज्यू चाहिँ हजुर घरमै छौँ। सो हामी तिनजना चाहिँ अब यो चटपटे खानको लागि एकदम तयार भएर बसिरहेको छौँ हजुर। मेरो यो गिलो चटपटे रेडी भइसकिसकेको छ हजुर। एकदमै मेरो चाहिँ मुखमा पानी आइसकिसकेको छ, कतिखेर खम खम भइसकिसक्यो है। सो अलिकति म चाख्नु पऱ्यो। कस्तो मिठो भएछ हौ, एकदमै पिरो अमिलो होइन, तपाईँको नुन पनि एकदमै टक्कसँग लागेको छ। तपाईँहरूलाई भनिहालेँ होइन, मेरो चाहिँ किनभने फ्यामिली अफ फोर भएकोले गर्दाखेरि चाहिँ अलिकति धेरै गिलो चटपटे बनाएर आएछु मैले है। यस्तो मिठो भएको छ है, आफूले बनाएर आफै दङ्ग। एनिवे, तपाईँहरूलाई आजको यो मेरो एकदमै सिम्पल रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। अनि एगेन फुर्सदको समयमा आफ्नो फ्यामिलीसँग होइन, यसरी नै तपाईँहरूले लन्चको टाइममा, डिनरको टाइममा, एनी टाइम तपाईँलाई जतिखेर खानु मन लाग्छ त्यतिखेर तपाईँलाई यसरी यो मिठो एकदमै चकिलो स्वादिलो गिलो चटपटे घरमा आफ्नो फ्यामिलीको साथमा बनाएर खानु होला हजुर। यति भन्दै आज म मेरो भ्लग टुङ्ग्याउन चाहन्छु हजुर। तपाईँहरूलाई मैले देखाएँ हजुर यो चटपटे कसरी बनाउने भनेर। So please enjoy yourself at home with your family obviously. फेरि तपाईँहरूको सामु म फेरि मेरो अर्को नयाँ कन्टेन्ट लिएर आउनेछु, छिट्टै नै भेट हुनेछ तपाईँको र मेरो अभियसली हजुर। Till then, keep watching my channel and then please do subscribe, like and share my channel as well, please. And well, we'll see you soon then. Thank you very much. Thank you. Bye bye. Thank you.